आन्दोलन गर्दैनौँ हामी सरकारमा गएपछि भनेको यही यो कुरा। आजबाट आन्दोलन यही हो, जनतालाई दुःख दिने, जनताको मान्छे ल्याएर थुनाएपछि जनता आन्दोलनमा उत्रिन्न भन्नु न। हो, तिनीहरूले आन्दोलन हो,
आज पहिलो दिन यो कास्टिङ मात्र हो, भोलिदेखि देशैभरि सबै ठप्प हुन्छ।
जेनजीहरूलाई उतार्ने पनि तिनै हुन्, अहिले आन्दोलन उतार्ने पनि यिनै हुन्, यिनै हुन् लडाकु, देशमा जनतालाई दुःख दिने उर्ने यही हो अहिलेको सरकार।
विदेशी एजेन्ट मुर्दाबाद
हो। जसरी केपी बाला निस्किनु आन्दोलन जारी छ।
बालेनले एउटा बत्ती बालेको छ, अलिकति सरसफाइ गरेको छ। यो काठमाडौँ महानगरपालिका भनेको पञ्चायतकालदेखि नै महानगरपालिका भए हो। त्यहाँ ट्याक्सको सबै दायरामा आइसकेको थियो होइन। म चाहिँ जोराल गाउँपालिका ड्युटीको मान्छे हो र हामीले स्वास्थ्यमा कति गरेका छौँ, शिक्षामा कति गरेका छौँ, एउटा भूगोल पहाडको जिल्ला, सुदूरपश्चिमको प्रदेशको मान्छे र एउटा
सरकार भएर 24 घन्टा नहुँदै आन्दोलनमा जनता उतार्ने भनेको हाम्रा छोराछोरी अब यो देशमा राख्ने हाम्रो मन छ छैन, त्यति बुझ्नु।
होइन र त्यसो गरेर चाहिँ चाहिँ एउटा सुन्न, अनि एउटा रातारात केपी ओली जसको बुवा बित्नु भएको छ 97 वर्ष।
सधैँ हाम्रो सरकारले आन्दोलनमा राख्न उठ्न हाम्रो मन छैन, त्यही भएर विदेश पठाउँछ।
उल्टो म माथि आएर हातपात गरेँ यहाँ, तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु। जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ भने पनि लड्न तयार छु म। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर।
ल ल ल।
दर्शकवृन्द, उहाँको क्यामेरा
स्थितिमा छ त्यो।
ट्राइपड भाँचियो, बुम पनि भाँचियो हो।
हजुर, बुमको पनि भाँचिन खोजेको तर भाँचिएको होइन।
क्यामेराको अवस्था के छ?
क्यामेराको अवस्था ठिक छ, यो थोरै यति छ, भुइँमा खसेको क्यामेरा, अनि क्यामेरा उठाउँदाखेरि औँलामा पनि लाग्यो।
तपाईँमा चाहिँ कसरी कुटपिट भयो? कुटपिट गर्ने बेला कसरी आएका थिए ती कार्यकर्ताहरू?
एक्कासी अचानक अश्लीलमा हिँड्दै घन्टीका पत्रकार बालेन शाहका झोले सरकार पक्षकाहरू हाम्रो बेइज्जत गर्न आएका हो भन्दै आएका थिए उनीहरू। अनि त्यसपछि म त्यति बेलातिर त्यहाँदेखि निस्किनको लागि क्यामेरा प्याक गर्ने तयारीमा थिएँ र सडकको छेउमा गएर प्याक गर्न लागेको थिएँ। त्यति बेला नै आक्रमण भएको।
कसरी कुटपिट भयो? लाठीले हान्ने कुरा कसरी भयो?
अचानक एकजना आउनुभयो, मैले क्यामेरा प्याक गर्दै गर्दाखेरि मेरो क्यामेरामा छोड्नु भयो, छोड्नुहोस् म जान लागेको भन्दै गर्दाखेरि एकजनाले पछाडिबाट धकल्नु भयो र अनि अर्को एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्राइपोड तान्नुभएको भिडियोमा प्रष्ट देखिन्छ। एकजना हेलमेट लगाएको दाइ पनि हुनुहुन्थ्यो, अरू त्यहाँ देखिन्छ।
त्यो कुटपिट गर्ने व्यक्तिलाई चिन्नुहुन्छ तपाईँ?
अब म त कहाँदेखि चिन्नु, अब त्यो भिडियोमा क्लियर देखिन्छ, भिडियोमा चाहिँ क्लियर देखिन्छ।
त्यो भिडियोमा क्लियर देखिन्छ कि तपाईँको माग के छ?
अब यसरी प्रेसमाथि दमन गर्नेहरूमाथि कारवाही हुनु पऱ्यो भन्ने।
कस्तो खालको कारवाही?
अब कस्तो खालको कारवाही हुनु, हामी चाहिँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण हुनु पऱ्यो पहिला। अनि त्यसपछि जसले चाहिँ यस्ता अराजक क्रियाकलापहरू सञ्चार क्षेत्रमाथि, सञ्चार जगतमाथि गर्न खोज्छ उनीहरूलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ।
धन्यवाद।
पत्रकार महासङ्घ नै पार्टीका झोलेहरू छन् क्या पत्रकार महासङ्घ होइन। बझाङमा मैले जब एक्लै थिएँ म रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँनिर सबै पार्टीका झोलेहरू नै पत्रकार महासङ्घमा पत्रकार त्यस्ता छन् क्या। अनि त्यहाँबाट हामीले न्याय पाउँछौँ। जुन नेपाल प्रहरीदेखि लिएर सबैजना होइन एउटा उसमा बिकिरहेको हुन्छ, नेताको पछाडि बिकिरहेका छन् क्या।
अनि हामीले न्याय पाउँदैन क्या, हामी चेपिन्छौँ क्या। त्यही भएर हामी सबैजना बोल्न जरुरी छ क्या। हामीलाई दबाउन खोजिरहेको छ धेरै ठाउँबाट होइन, त्यही भएर सबैजना बोलौँ, लाग्नु।
यो च्यासलमा यो एमाले कार्यकर्ताद्वारा भएको धेरैजना छौँ, 15 जनाभन्दा बढी नै होला सायद। च्यासलमा कुटाइ खाने 15 जनाभन्दा बढी नै छौँ, म मेरो आकलन है।
तपाईँहरूलाई मैले एउटा सल्लाह के गर्छु भने यस्ता खालको कार्यक्रममा हामीमाथि हमला हुँदै गर्दा हामी सुरक्षित नहुने भइसके पछाडि हाम्रो सुरक्षाको जिम्मेवारी जुन सङ्गठनले लिन्छ त्यसपछि मात्र पत्रकारहरू निस्किने गर्नु होला, नत्र तपाईँहरूको ज्यान जोखिममा छ। तपाईँहरू कुन बेला मर्नुहुन्छ, कुन बेला तपाईँहरूको टाउको फुट्छ, कुन बेला प्रेस सामग्री लुटिन्छ, कुन बेला हात खुट्टा भाँचिन्छ थाहा हुँदैन। यहाँ अघि टार्गेट गरेर एउटा ठुलो मिडियाको नाम लिएर त्यसको पत्रकार कहाँ छ यहाँ भनेर सोधिरहेका थिए, तिनलाई मार्छौँ भनेर सोधिरहेका थिए। त्यसकारण तपाईँहरू सुरक्षित हुनको लागि तपाईँ हामी एकजुट हुन आवश्यक छ। यहाँ पत्रकारहरूभित्र पनि यो पार्टीको त्यो पार्टीको कसले के गर्यो, कसको चाहिँ रिपोर्टिङ गर्ने कि नगर्ने, कसले कुटै खाँदा त्यो कुन पार्टीको हो भनेर भन्ने चलन छ। तर पत्रकार, श्रमजीवी पत्रकार जुनै पार्टीको भए पनि, जुन सङ्गठनको भए पनि एकजुट भएर यसरी कुटै खाँदै गर्दा, पत्रकारमाथि हातपात हुँदै गर्दा एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ र हामी अब चुप लाएर बस्नु हुँदैन।
हो, एकदम एकदम सही।
तपाईँहरू यो कुरालाई तत्काल कार्यान्वयन गर्नुहोस्। यसको प्रेस मिट गर्ने हो अथवा कसरी गर्ने हो, पत्रकारका सङ्गठनहरू जो जो छन् एकजुट भएर अगाडि बढौँ, नत्र भने भोलि हाम्रो ज्यानको सुरक्षा छैन, हामी कुनै पनि बेला मर्न सक्छौँ।
एक ठाउँ मात्र होइन कि हजार ठाउँमा जहाँ गयो त्यहीँ जे पायो त्यही गरिहाल्छु।
यो धेरै ठाउँमा भइरहेछ, लाग्नु पऱ्यो है। उहाँलाई उहाँ भिडियो छ उहाँसँगको, त्यो भिडियो सेभ छ, उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउनु पऱ्यो।
कति अपैला हो कि
नि आउँछ
मेरो पनि भिडियो छरपष्ट रूपमा सामाजिक सञ्जालमा
उहाँ मात्र होइन, उहाँको भिडियो छ नि, मेरो पनि भिडियो छ यहाँ।
उहाँसँग पनि छ है।
फैलिसक्यो है।
अनि हामी धेरै ठाउँमा, म चाहिँ नमस्ते सबैजनालाई, म चाहिँ बझाङमा तपाईँले धेरै अगाडिमा पनि मैले कुरा गरेर हुन्थेँ, जुन वडा अध्यक्षले म माथि कुटपिट गरेको थिएँ, लास्टमा मैले पनि न्याय नपाए यसरी बस्नु परिरहेको छ। तर हामी सबैजना एकजुट हुनुपर्छ क्या, हामीले निष्पक्ष गरेर हुन्छ, हामीले नै ठोकाइ पाउने लास्टमा आएर होइन नि त, होइन? सबैजनाले एकजुट चाहिँ हुनु पऱ्यो कि लाग्नु पऱ्यो, म यही भन्न चाहन्छु होइन। होइन, धेरैजना अघि पनि च्यासलमा एकजना साथीलाई त्यस्तो गरेको छ नि त, चार पाँचजनालाई गरेको छ सबैजना।
एकजना होइन नि त, चार पाँचजनालाई गर्यो नि त त्यहाँ। त्यहाँ त पुरै हामी त बाइक निकाल्नु लागेको थियो, पुरै पछाडिबाट आएर लट्ठीले क्यामेरा किन हानिरहेको तिमीले, पत्रकार हो भनिरहेको क्या।
अब उहाँको होइन, उहाँ त एउटा गरी खाने मान्छे, उहाँको क्षतिपूर्ति कसले तिर्ने त, कसले गर्ने? एकदमै गाह्रो।
साथीहरू सबैजना सचिवालयको कभर गर्न आएको होला, बरु ट्राइपोड राखेर रेडी भएर बसौँ है। एकजनाले गरेर अरूलाई नि दुःख हुन्छ, सबैजना ट्राइपोड सेट गरेर सचिवालयको
आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस्। त्यहाँबाट मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन उहाँ आक्रोशित हुनुभयो? हामीलाई अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो? अभद्र व्यवहार किन गरियो? मिडियामाथि अभद्र व्यवहार किन गरियो?
लोकतान्त्रिक पार्टी भनेको
किन होइन? तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन, पत्रकारलाई थाहा छैन, पत्रकारलाई थाहा छैन,
लोकतान्त्रिक पार्टीको स्वभाव कस्तो हुन्छ? प्रश्न गर्ने बेला पत्रकारमाथि आक्रमण गर्नुहुन्छ।
सचिवालयको निर्णय आउँदैछ,
लोकतान्त्रिक पार्टी
सचिवालयको निर्णय आउँदैछ, तपाईँले एकछिन धैर्य गरिदिनुहोस्।
हामीले त केही गरेका छैनौँ नि, नाटक गर्न खोज्नुभएको तपाईँहरूले होइन।
नाटक होइन, नाटक होइन सर, सचिवालय बैठक आउँदै निर्णय आउँदैछ, आउनुहोस् तपाईँ धैर्य गरेर बस्नु भइहाल्छ नि सर।
लोकतान्त्रिक पार्टीको स्वभावमा
तपाईँ हामी बिच एउटा
जबरजस्ती
तर यहाँ बहिष्कार।
हाम्रो बुझाइ छ। अब नेपाली जनताले कसैलाई पनि दोष लाउनुभन्दा पहिला, कुनै पनि मान्छे दोष लाउनुभन्दा पहिला अध्ययन गरोस्।
र अहिले एकदमै आक्रोश रूपमा युवाहरू अगाडि बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले चाहिँ यो दृश्य माइती घरतर्फ अगाडि बढिरहेको छ र अहिले कुनै पनि हालतमा नमस्ते, के छ, आराम हुनुहुन्छ? के छ, केही बोल्न मिल्छ? यति बेला आन्दोलन माइती घरसम्म आइपुगेको छ। माइती घरको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला प्रहरी पनि सुरक्षाकर्मी पनि ठुलो सङ्ख्यामा परिचालन गरिएको छ र यति बेला 23वटा जनसङ्गठनले गरेको यो आयोजना गरेको यो आन्दोलन यति बेला माइती घरसम्म आइपुगेको छ। बबर महलबाट माइती घरसम्म आइपुगेको छ र अब यहाँको अवस्था हामी जस्ताको तस्तै ताजा दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, लाइभ त हुनु होला नि, लाइभ त हुनु होला।
विदेशी हस्तक्षेप मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, डिस्कर्ड मुर्दाबाद, डिस्कर्ड मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, बालेन शाह मुर्दाबाद, अमेरिकी एजेन्ट मुर्दाबाद, नेपाली नागरिक जिन्दाबाद, नेपाली नागरिक जिन्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद,
KP Ba, we love you.
जिन्दाबाद।
We love you, we love you. KP Ba, we love you. We love you, we love you. Nekapa MLA Zindabad. Nekapa MLA Zindabad. हत्यारा सरकार मुर्दाबाद। बालेन सरकार मुर्दाबाद।
हत्यारा गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। बीओबीको नायक सुदन गुरुङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा गृहमन्त्री देश छोड, देश छोड, देश छोड। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशीका गुलामहरू होसियार, होसियार, होसियार। विदेशीका गुलामहरू देश छोड, देश छोड, देश छोड। विदेशीका गुलामहरू देश छोड, देश छोड, देश छोड। आयो आयो एमाले आयो। विदेशीका गुलामहरू होसियार, होसियार, होसियार। नालायकहरू होसियार, होसियार, होसियार। पानी ल्याएर बाँड्नुपर्छ कि जस्तो लाग्छ। राजीनामा दे, राजीनामा दे। पानी कहाँ पाउँछ? देश छोड, देश छोड, देश छोड। हत्यारा पानी लिएर आउँछु मैले त। देश छोड, देश छोड। हत्यारा गृहमन्त्री देश छोड, देश छोड। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर।
कर्मीहरू देख्न सकिन्छ। त्यसै गरी नेकपा एमालेको निकट 23वटा जनसङ्गठनले आजको यो विरोध सभा गरेको थियो, विरोध आन्दोलन गरेको थियो, जसमा यति बेला तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यति बेला चाहिँ सरकारका विरुद्धमा चर्का चर्का नाराहरू पनि लागिसकेका छन्। यति बेला चाहिँ प्रधानमन्त्री गृहमन्त्रीका विरुद्धमा पनि नारा जुलुस भइरहेको दृश्य हामी देख्न सक्छौँ।
सबैलाई उता लखाटिरहनु भएको भन्नाले
कृपया सबैजना अगाडिपट्टिको सर्भिस लेनमा गइदिनु होला। सबैजना सर्भिस लेनतर्फ यहाँहरूले कोण सभाको लागि समन्वय गर्नुभएको छ, त्यस ठाउँतर्फ गइदिनु होला।
अहिले प्रहरीले सबैलाई पछाडि हटाउने, सबैले अहिले प्रहरीले पछाडि हटाउने।
सबैजना सर्भिस लेनतर्फ गइदिनु होला।
अहिले चाहिँ प्रहरीले एउटा सर्भिस लाइन बनाइसकेको छ र प्रहरीले त्यो समन्वय गरिसकेको छ र अहिले आन्दोलनकारीलाई अहिले चाहिँ एक साइडतिर आउन सब रहिरहेन यार। के भयो? ठिक छ ज्यानलाई? आऊ कता जाने? त्यहाँ माथि जाऊँ क्या?
त्यहाँ माथि खिच्नु मिल्छ?
मिल्छ होला जस्तो लाग्यो।
तर्फी तरिकाले जुन तरिकाले पक्राउ गरियो, यो चाहिँ कानुन सम्मत छैन, संविधान सम्मत छैन, यो चाहिँ एकपक्षीय छ, यो चाहिँ अपूर्ण छ, यसले विधिको शासन स्थापित गर्दैन, यसले अराजकता स्थापित गर्छ।
अनि तपाईँहरूको आन्दोलन चाहिँ कहिलेसम्म हुन्छ अब? यो आज मात्रै हो कि के हो?
हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। हाम्रो आन्दोलन मुलुकको लोकतन्त्रलाई बचाउनुको लागि, विधिको शासन स्थापित गर्नुको लागि हाम्रो आन्दोलन हो। यो व्यक्ति केन्द्रित आन्दोलन होइन। हामी के भन्न चाहन्छौँ भने कम्तीकम अदालती प्रक्रियामा गएर चाहिँ पक्राउ गरेको भए अलि हुन्थ्यो कि भन्ने हो। तर हामी के भन्न चाहन्छौँ भने यो चाहिँ प्रतिशोधपूर्ण राजनीतिले मुलुकको निकास निस्किन्न, वार्ताको मार्फत होइन चाहिँ कानुनको वेमा टेकेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। तर यो चाहिँ के हो भने यो व्यक्तिलाई थुन्ने, एउटा अराजकता निम्त्याउने जुन किसिमको प्रयास भइराखेको छ, यो मुलुकको हितमा छैन, राष्ट्रको हितमा छैन, जनताको हितमा छैन। किनभने अब केटाकेटी, एउटा नेपाली उखान छ के, केटाकेटी आए गुल्याली चलाए मट्याङ्ग्राको सत्यनाश भन्ने जुन एउटा उखान छ, त्यो चाहिँ उखानलाई नजर गरेर अहिलेको सरकार अगाडि बढ्नुपर्छ। यो चाहिँ व्यक्तिलाई थुन्ने भन्दा पनि मुलुकलाई निकास कसरी दिने त, होइन, विधिको शासन कसरी स्थापित हुन्छ। हामी राम राज्यमा हामीले थुप्रै किसिमका चाहिँ राजनीतिक पाठहरू हामीले सिक्नुपर्छ। किनभने रामायणका अनुसार दशरथका के अरे छोरा चाहिँ तपाईँले पुरुषोत्तम रामले के भन्नुभएको छ भने असल राम राज्य निर्माण गर्नुको लागि त्यो विधि र पद्धति मार्फत अगाडि बढ्नुपर्छ।
अनि तपाईँको अध्यक्षलाई प्रतिशोध साध्यो भन्ने यहाँहरू बनायो।
हो, एकदमै हो नि। तपाईँको आज चाहिँ अदालत बन्द छ, कुनै पक्राउ पुर्जी छैन, होइन, व्यक्ति हाबी हुने नाउँमा, व्यक्ति चर्चा हुने के अरे हुने नाउँमा जे पाए त्यही गर्न त पाइएन नि त। किनभने मुलुकमा सुदृढ लोकतन्त्र भयो भने त मुलुक बन्छ नि त। विधिको शासन स्थापित गर्यो, सुशासन कायम गर्यो भने अनि देश बन्छ त। यो त एउटा व्यक्तिलाई थुन्ने, प्रतिशोध साट्ने अनि 23 गतिको घटनालाई मात्र केन्द्रित गरेर 24 गतेको घटनालाई चाहिँ केन्द्रित नगरेर यो त एकपक्षीय ढङ्गले चाहिँ यसरी पनि गर्न पाइन्छ। यो कुनै चाहिँ विधि प्रक्रिया अपनाएर मुलुकमा लोकतन्त्र स्थापित गर्न खोजेको हो। यो त हत्या हिंसा, स्वयं सरकार हत्या हिंसामा विश्वास गर्छ, आतङ्कमा विश्वास गर्छ, होइन, अराजकतामा विश्वास गर्छ, होइन, लोकतन्त्रका मूल्य मान्यतामा होइन, होइन, व्यक्ति केन्द्रित चाहिँ एउटा सेन्ट्रलाइज पोलिटिक्स गरेर मुलुकलाई चाहिँ हत्या हिंसामा यसरी चाहिँ लिन खोज्यो भने नेपालका युवाहरूले के आँखामा पट्टी मुखमा पट्टी बाँधेर बस्छन्? के मुलुकको लोकतन्त्र यसरी बस्छ? होइन, आम नागरिकका अधिकारहरू यसरी बस्छन्? किन त यो त हिजो सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूलाई किन चाहिँ कारवाही भएन? किन चाहिँ उनीहरूलाई कानुनी कटघरामा उभिएन? स्वयं सुदन गुरुङ एउटा चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ? होइन, हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्ने हो भने मुलुक कसरी बन्छ भन्ने हो के? विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू के अरे एजेन्डाहरू अगाडि स्थापित हुनु पर्यो भन्ने हाम्रो हो।
जस्तो कि
हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ, अध्यक्ष चाहिँ रिहाई नहुँदासम्म आन्दोलन अगाडि बढ्छ। आन्दोलनका स्वरूप 23 र 24 गतेभन्दा भयानक हुनसक्छ।
हस्, धन्यवाद यहाँलाई।
मङ्गलजी, यहाँहरूको अन्य नेताहरूलाई पनि
हुनुपर्छ, युवाहरूका आवाजलाई बुलन्द पार्नुपर्छ, जनताका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी कसैप्रति हामी आग्रह पूर्वाग्रह राखेर हामी सडकमा आएका होइनौँ। हामी विधिवत तरिकाले, सत्य तरिकाले, निष्पक्ष तरिकाले चाहिँ मुलुकको चाहिँ लोकतन्त्र अगाडि बढ्नुपर्छ। अहिलेको सरकार पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
हजुर,
हामी हत्या हिंसामा विश्वास गर्दैनौँ, हामी शान्तिका चाहिँ अनुयायी हौँ। हामी रामराज्य राम्रोसँग पढाए मान्छे हौँ। रामराज्यमा के भन्छ भने सुन्दर, सहज र होइन समृद्ध जीवन भयो भने त्यो देशको लोकतन्त्र बच्छ भन्ने हो।
जस्तो कि अहिले यहाँहरूले यो सडकमा प्रदर्शन गरिरहँदा केपी शर्मा ओली छोड्ने भन्दा पनि यहाँहरूको थप नेताहरू पक्राउ पर्ने जस्तो देखियो क्या।
होइन, पक्राउ गर्दा हुन्छ, भइहाल्यो त, पक्राउ गर्दा हुन्छ के? प्रतिशोधपूर्ण राजनीतिले मुलुकको निकास निस्किन्न होइन। मुलुकको निकास्ने हो भने, मुलुकलाई निकास दिने हो भने हामी चाहिँ संवाद मार्फत विचार, दृष्टिकोण, फिलोसफी राखेर डायलग गरेर समस्याको समाधान हुन्छ होइन। हामी यहाँ चर्चामा आउनु पनि सडकमा आएका होइनौँ। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिलेको गृहमन्त्रीजीले हिजो के भन्नुभएको थियो भने संविधान यो के गर्ने भन्ने व्यक्तिहरूलाई संविधानको मर्म, संविधानको भावना, संविधानको चाहिँ औचित्य, सान्दर्भिकता नबुझेको मान्छेहरू आज यो देशको गृहमन्त्री बनेका छन्।
हजुर,
हाम्रो कुनै आपत्ति छैन होइन। तर हामी के भन्न चाहन्छौँ भने मुलुकको लोकतन्त्र सुधार उन्मुखतिर जानुपर्छ, आम युवाहरूका भावनालाई समेट्नुपर्छ। तर प्रतिशोधपूर्ण राजनीतिले गर्दा एक आपसमा लडाउने, भिडाउने होइन, आज एमालेलाई थुन्ने, एमालेका कार्यकर्तालाई थुन्ने, भोलि अर्कालाई थुन्ने, भोलि अर्कालाई थुन्ने, कमसेकम लोकतान्त्रिक प्रक्रियामा त जानु पर्यो नि त। आज शनिबार हो नि त। हाम्रो पूर्व मन्त्री के अरे पूर्व प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई थुन्न आदेश कसले दिएको थियो? अदालतले दिएको थियो, न्यायाधीशले दिएको थियो, न्यायालयले दिएको थियो? होइन।
छानबिन आयोगले
हो, छानबिन आयोग को हो त? न्यायाधीश हो छानबिन आयोग?
पूर्व न्यायाधीशको नेतृत्वमा
होइन, यहाँ सुन्नुहोस् न, छानबिन आयोग भनेको पारदर्शी हुनु पर्यो क्या, निष्पक्ष हुनु पर्यो, एकपक्षपूर्ण हुनु भएन। प्रतिशत साटेर उनीहरूले त यो छानबिन आयोगको आकार ठुलो होला, यसको कुनै औचित्य छैन, यसको सान्दर्भिकता छैन, यो एकपक्षीय छ।
मैले जनता खाने भयो, तपाईँलाई आरोप लाउनलाई भयो। यो के हो? तपाईँको आँखा देख्नुहुन्न? आँखा देख्नुहुन्न? चस्मा अर्को बाह्रवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्। तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन? पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ, लाज लाग्दैन? ए झोले,
के हो झोले भने
लाज लाग्दैन तिमीलाई?
पत्रकार भएर झोले भन्नु,
पत्रकारसँग केही झडपको स्थिति भइसकेको छ। दर्शकवृन्द, पत्रकार झडपको स्थिति भइसकेको छ। दर्शकवृन्द, यति बेला पत्रकारसँग केही झडपको स्थिति भएको छ र अहिले यहाँको अवस्था देख्न सक्नुहुन्छ।
पार्टी भयो अहिले।
ल अहिले चाहिँ एक किसिमको आन्दोलन भइसकेको छ। पत्रकार र कार्यकर्ता र आन्दोलन बिच
फेरि नआउनुहोस्, यहाँ रमाइलो छ।
एक किसिमको यहाँ ल।
साना पत्रकार हो कि के हो त?
झोले भन्नु भनेर कसको झोले भनेर
क्यामेरा फुटाइदिएर कि उसको पत्रकारको अनि झोले भन्यो नि त्यो पत्रकार।
अनि फुटाइदिएछन्
धेरै पत्रकार
न्यायको सुरुवात हो कि प्रतिशोध?
अब शासन यो अन्यायको सुरुवात हो। किन
कसरी भयो अन्याय, कसरी भयो?
अन्यायको सुरुवात हो भनेदेखि राज्यको लेभलमा बसेर हिंसा दबाउन पाइन्छ। हिंसा दबाउने क्रममा धेर थोर नागरिकको हताहत हुन्छ।
कतिले यो भन्दैछन् क्या, नेकपा एमालेका कार्यकर्तामाथि चाहिँ अन्याय भयो, नेपाली जनतामाथि चाहिँ न्याय मिल्दैछ, न्याय पाउँदैछन् भन्ने कुरा छ नि त।
नेपाली जनता तपाईँको यस्तो छ, नेकपा एमालेलाई अन्याय भयो भन्दा पनि नेकपा एमाले पनि नेपाली जनता नै हुन्।
कसरी बुझ्नु भएको छ? कार्यकर्तालाई मात्रै भयो अरे, नेपाली जनतालाई त न्यायको
होइन, तपाईँको क्वेसन गलत छ। म पत्रकार महोदय, यहाँले यो नै प्रतिशोधको क्वेसन भयो। तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो, नेकपा एमालेको कार्यकर्ता पनि नेपाली नागरिक हो, रासोपाको कार्यकर्ता पनि नेपाली नागरिक हो। नेताहरूले चुनावको समयमा नागरिकलाई तपाईँको कार्यकर्ताको रूपमा परिभाषित गर्ने यो नै गलत छ। आम नागरिक सधैँ नागरिककै हिसाबमा हुनुपर्छ, नागरिक सर्वोच्चता कायम हुनुपर्छ।
त्यो अवस्था वातावरण कसले बनायो त अहिलेसम्म?
त्यो कारणले गर्दाखेरि पिता पुर्खाले जोगाएको देशमा यो पार्टी ऊ पार्टी भन्दा पनि अहिलेको तत्कालीन राजनीतिक घटनाक्रम चाहिँ यो एउटा संसदले एउटा अदालतको आदेश नकुरिकन जुन ढङ्गले धरकपट गरिएको छ, यसलाई चाहिँ हामी अलिकति खेद प्रकट गर्न चाहन्छौँ। यहाँहरूले पनि यसरी बुझिदिनु होला।
जस्तो तपाईँहरू सरकारमा हुँदाखेरि केही घटना घटेको छ त्यसो पहिला हुँदाखेरि
म सरकारमा छैन, तपाईँले मलाई बुझ्न सक्नु भएन।
कुरा गरेँ मैले, यसभन्दा अगाडिको सरकारमा त तपाईँ हुनुहुन्थ्यो, तपाईँहरूको पार्टी त सरकारमा छ, तपाईँहरूको पार्टी त छैन।
योभन्दा अगाडि पनि म छैन, तपाईँको क्वेसन त त्यो होइन। म स्वतन्त्र व्यक्ति, म सरकारमा छैन, तर म अहिले म एउटा पिएचडी स्कलर अथवा रिसर्च गर्दै गरेको व्यक्तिले म यहाँहरूलाई के सूचित गराउन चाहन्छु भने, मैले अघि नै भने नि, यही कुरा फेरि दोहोऱ्याउनु पर्छ तपाईँहरूको पटक पटक यही क्वेसन आइरहँदाखेरि। जहिले पनि राज्यले हिंसा दबाउन पाउँछ, विश्वव्यापी मान्यता हेर्ने हो भने। किन महत्त्वपूर्ण पोइन्टहरू तपाईँको भिआइपीहरू, राज्यको प्रमुख अङ्ग तथा निकायहरू चाहिँ तोडफोड हुन्छ होइन, त ठुलो हिंसा हुने सम्भावना भयो भने केही हदसम्म प्रहरी परिचालन गरेर दबाउन पाइन्छ। तर घटनाक्रम कसरी विकसित भयो भन्ने कुराको सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ। स्कुलमा पढ्दै गरेको नाबालकहरू चाहिँ त्यो किसिमको क्रियाकलाप गर्न पक्कै पनि उहाँहरू आउनुभएको थिएन। त्यहाँ एउटा घुसपैठ भएको छ। हामीले भन्न खोजेको यहाँको क्वेसनको एन्सरमा म भर्खर पुग्दैछु, ध्यान दिएर सुन्नु होला। हामीले बुझ्न खोजेको 23 गते राज्यले दबायो हो, 23 गतेको कारणले 24 गते घटना घट्यो, मान्नुहुन्छ? 24 गते देश नै तहस नहस हुने गरी नेपाल प्रहरीका सबै ब्यारेक एकचोटि जल्यो नि, मोलेटो ककटेल, इम्प्रोभाइज मोलेटो ककटेल बनाएर, बम बनाएर, तपाईँको अति प्रज्वलनशील पदार्थहरू प्रयोग गरेर, पेट्रोल बमहरू प्रयोग गरेर, यो सामान्य नागरिकले गर्ने काम होइन, यो एउटा तालिम प्राप्त व्यक्तिको इसारामा भएको काम हुनसक्छ। यो यहाँहरूले यो कुरालाई ध्यान दिनुपर्छ। यही भएर मैले सूक्ष्म अध्ययन गर्नुहोस् भनेको हो। यहाँहरूले एकदमै महत्त्वपूर्ण क्वेसनको सवालको एन्सर चाहिँ यो हो, हेर्नुहोस् जवाफ यो हो है। त्यो कारणले योजनाबद्ध गरिएको कार्यक्रम हो।
तालिम प्राप्त भन्दाखेरि तपाईँले माओवादीले इङ्गित गर्न खोज्नु भयो के हो?
होइन, माओवादीलाई इङ्गित गर्ने भन्दा पनि तपाईँको पूर्व सुरक्षाकर्मीहरूको पनि त संलग्न हुनसक्छ र, अथवा पूर्व लडाकाहरूको पनि संलग्नता नहुन सक्छ र।
पूर्व एमालेका भ्रातृ सङ्गठनहरू पनि त्यस संलग्न हुन सक्छन् र भन्ने भन्दा पनि, कसैलाई इङ्गित गर्ने भन्दा पनि यो कुनै एउटा शक्तिद्वारा निर्देशित तपाईँको जेनजीहरूलाई परिचालन गरिएको एउटा कार्यक्रम थियो। उक्त कार्यक्रमले विध्वंसको रूप लियो। अघिल्लो दिन के हदसम्म गोली चल्यो, 17-18 जनाको अघिल्लो दिन मृत्यु भएको छ। भोलिपल्ट चाहिँ घर जलाउन जाने, तपाईँको भाटभटेनीमा गएर जल्ने हो, त्यो त विभिन्न ठाउँमा चाहिँ अज्ञात समूहहरूबाट जल्ने, यो सबैको छानबिन हुनु पर्यो नि त।
को होला त त्यो अज्ञात समूह?
त्यही त छानबिन आयोग छ नि त। अब हामीले छानबिन आयोग पल्टाउनु पर्यो, त्यो पानो पहिले फुकाउनु पर्थ्यो। र अहिलेको सरकार ध्यान दिएर सुन्नुहोस् है, अहिलेको सरकारको एउटा चेतनाको अभाव आज 24 घन्टाको अन्तरालमा के देखियो भने यो मेरो एन्सरले सरकारलाई एउटा खबरदारी पनि हुनसक्छ। यो अहिलेको सरकार भनेको सुशीला म्यामबाट, सुशीला पूर्व प्रधानमन्त्रीज्यूबाट एउटा बमको पोको बोकाएर छिराइएको सरकार हो। यो सरकारको आयु त्यसै छोटो छ, किनकि ल ठिक छ, चुनावभन्दा अगाडि तपाईँको छानबिन उजागर गर्न सकिएन हो, चुनाव गराउन सकिन्न भन्ने हिसाबमा सकिएन, तर चुनाव पछाडि त 15-20 दिनको टाइम त बाँकी थियो नि। उहाँ आफैले उजागर गरेर जानुभएको भए आज गृहमन्त्री विरुद्ध नारा लाउनु पर्ने अवस्था थियो? थिएन। त्यसै प्रतिशोध भनिन्छ। अब नेपाली नागरिकको चेतनामा त्यो स्तरको चाहिँ चेतना स्तरको वृद्धि भइसक्यो, गम्भीर कुरा छ यो।
तपाईँका मन्त्री दोषी हुन् कि होइन?
कुन मन्त्री भन्नु, अहिलेकै पहिलाको मन्त्री?
अहिलेको होइन, तपाईँका जुन अहिले जुन
मेरा मन्त्री होइन, आम नेपाली नागरिकका मन्त्री हुन्। यदि तपाईँको क्वेसन गलत छ, तपाईँले मलाई बुझ्न सक्नु भएन। यदि दोषी हुनु भने कारवाही हुनुपर्छ, तर एउटा व्यक्तिलाई कारवाही हुने होइन नि त यहाँ।
कारवाही त सुरु हुँदैछ नि त, एउटा व्यक्तिले मात्रै गर्न खोजिएको
अब प्रतिशोध हो होइन, न्यायालय अधिवक्ताज्यूहरूले निकाल्नुहुन्छ। यो कुरामा मलाई नगर्नु।
तपाईँ स्वतन्त्र भन्नुहुँदैछ, फेरि एमालेको गुणगान गाउनु भइरहेछ।
गुणगान होइन, यहाँ गुणगानको कुरा गुणगानको कुरा होइन।
स्वतन्त्र भएर चाहिँ एमालेको पक्षमा किन आवाज बोलिरहनु भएको छ त?
यहाँहरूले के बुझ्नुहोस् भने मैले समग्र सरकार कहिले पनि पार्टीको हुँदैन महोदय, सरकार पार्टीको हुँदैन है।
कि तपाईँ कार्यकर्ता हो कि नेता हो कि के हो एमालेको?
आज बालेनज्यू रासोपाको हुनुहुन्न, अब उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ, यसरी बुझिदिनु होला, बुझ्नुभयो नि। बालेनज्यू अब मेरो सरकार होइन भन्न मिल्छ मैले, म नेपाल नागरिक भएपछि मेरो सरकार हो नि त उहाँ। हजुर हजुर, हजुर,
प्रधानमन्त्री बालेनले राम्रो गरिरहेको छ भन्ने छ, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको
बालेन शाहज्यूले राम्रो गर्नुहुन्छ हुँदैन, आगामी 100 दिन हेरौँ न, आजै किन नराम्रो भनिदिने हामीले। तर जुन ढङ्गले आजको धरपकड छ नि, यो धरपकड चाहिँ आम नागरिक समाज, न्यायालय र अन्तर्राष्ट्रिय एजेन्सीहरूले अध्ययन गरिराख्नु भएको छ। सम्भवतः छिट्टै नै यसको रिजल्ट आउँछ।
100 दिन हेर्नु भनेर तपाईँले भन्नुहुँदैछ नि, एमालेको कार्यकर्ताहरू सडकमा किन त, किन आन्दोलन गरेको त, के को लागि गरेको यो?
नबित्दै सडकमा हुनुहुन्छ भने 100 दिन त तपाईँले रोक्नु भएन, बालेन सरकारलाई काम गर्न दिनु भएन 100 दिन। तपाईँ त सडकदेखि लिएर
यसलाई रोकेको भन्न मिल्दैन, यसलाई विरोध गरेको भन्न मिल्दैन, यसलाई खबरदारी गरेको हो। अनि यहाँहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने हिंसा गर्यो भन्छ के, हिंसा, विद्रोह, होस्टाइल हो, आतङ्कवादी गतिविधि भन्ने फरक वर्ड हुन्। अहिले नेपाली राजनीतिमा म्याक्सिमम् प्रयोग हुन थाल्यो हिंसा। हिंसा। म स्वतन्त्र व्यक्ति हो, म एमालेको समर्थक हो, म एमालेको सङ्गठित सदस्य होइन।
किन बालेनको समर्थन किन हुनु भएन, किन एमालेको समर्थन हुनु भयो तपाईँ? कारण के हो? कारण के हो?
भने नि तपाईँहरूले एउटा कुरा के बुझ्नु भने आम नागरिकको हैसियतले मैले एन्सर दिइरहेको छु। तपाईँको त्यो व्यक्तिगत क्वेसनको एन्सर भन्दा पनि हामी बौद्धिक सर्कलको हिसाबमा हामी बौद्धिक छलफल गरौँ के। हामीले एमाले हो कि काङ्ग्रेस हो कि रासपा हो त्यो होइन नि, हामी आम नागरिक हो, हामी एकता स्थापना गर्न चाहन्छौँ, सरकारलाई खबरदारी गर्न चाहन्छौँ, तर दबाउने कोसिस गर्नु भएन, किनकि अब यो निरन्तर कार्यक्रम जान्छ।
हामी मिडियाले त क्वेसन गर्ने हो, क्वेसन गर्दा तपाईँले जवाब दिनु पर्यो नि त। हामीले के दमन गर्ने तपाईँहरूलाई भन्नुहोस्?
भन्नुहोस् न, के सोध्नु पर्यो, म खडा छु त।
तपाईँलाई सोधेको क्वेसन के थियो भने तपाईँ एमालेको कार्यकर्ता हो कि होइन भनेर यति सोद्धाखेरि तपाईँलाई दबाब गर्यो त मिडियाहरूले।
म होइन, यस्तो गर्नु न, कार्यकर्ता तपाईँले नि कसैले कसैलाई भोट हाल्नुभयो हो, चुनावमा भोट हाल्नुभयो, तपाईँलाई मैले कसो कार्यकर्ता भनेर सोधेँ? तपाईँको क्वेसन एन्सर सकियो। अरू केही छ?
चुनावको माहौल होइन नि त अहिले, यो चुनावको माहौल छैन नि त।
अरू केही छ? अरू केही छ तपाईँहरूको केही छ?
यो कानुनी राज्यमा प्रतिशोधको राजनीतिले देश चल्दैन। त्यसैले अहिले योभन्दा बढी म टिका टिप्पणी गर्दिनँ। अहिले यसमा हामी छलफल गर्न बस्न गइरहेका छौँ। त्यसपछि नै हामीले पार्टीको
होइन, कार्यान्वयन प्रतिवेदन कार्यान्वयन भनिएको छ, त्यसलाई कसरी प्रतिशोध गर्ने त?
कार्यान्वयन गर्नलाई पनि यसको प्रक्रिया छ। सरकारले सम्बन्धित निकायमा पठाउनु पर्यो, होइन पहिलाको सरकारले सम्बन्धित निकायमा पठाउनु पर्यो, सम्बन्धित निकायले यसलाई कसले इम्प्लिमेन्टेसन गर्ने त्यसअनुसार पो हुन्छ त। अब एकैचोटि अब हिजो सरकार बन्यो, कुनै सम्बन्धित निकायमा न छलफलको लागि न सल्लाहको लागि गएको छ। त्यसैले होइन, जुन प्रकारले उहाँहरूले रातोरात समात्ने काम गर्नुभएको छ त्यो गलत हो। ठिक छ, प्रतिवेदनले यदि कारवाही गर्नु भनेको छ भने कारवाहीको प्रक्रिया हुन्छ। त्यसैले प्रक्रिया विपरीत
अलिक त्यो कारबाही गर्न औँसी र कुर्ने किन कुर्नु पर्यो त?
होइन। यसो छ, देश भनेको कानुन अनुसार जाने, विधि र प्रक्रियामा चल्ने। पार्टी अध्यक्ष केपी शर्मा ओली भनेको पार्टीको अध्यक्ष।
मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन? यस्तो आक्रोश किन? मिडियाप्रति आक्रोश किन? मिडियाप्रति आक्रोश किन यस्तो? मिडियामाथि आक्रमण किन? किन आक्रोश मिडियामाथि? मिडियाले के गर्यो? मिडियाले पक्राउ गरे हो? मिडियाले पक्राउ गरे हो? किन मिडियामाथि आक्रोश? मिडियामाथि आक्रोशित किन? मिडियाले पक्राउ गरे हो? मिडियामाथि आक्रोशित किन? मिडियामाथि आक्रोशित किन? आक्रोशित किन? किन जोसिएको? मिडियामाथि जोसिनु भयो किन उहाँ? किन जोसिनु भयो मिडियामाथि? मिडियामाथि आक्रमण खोजे हो? मिडियामाथि आक्रमण किन? मिडियाले समात्या हो र होइन नि, मिडियाले पक्राउ गरे त होइन नि। अनि मिडियामाथि यसरी किन आक्रमण?
यहाँबाट देखाइरहेका छौँ कार्यकर्ताहरूले
एमालेका कार्यकर्ताहरू यति बेला मिडियामाथि नै चाहिलागेका छन्। चाहिलाग्नु हुँदैन, नगर्नुहोस् त्यस्तो, त्यस्तो गर्नै हुँदैन। किन उहाँ जोसिएको मिडियामाथि त्यसरी? उहाँलाई सम्हाल्न पर्यो। मिडियामाथि जोसिनु भएन। मिडियाले केपी ओलीलाई समातेको होइन, समातेको होइन नि त मिडियाले, होइन?
तपाईँ जस्तो जिम्मेवार पार्टीले यस्तो गर्न सुहाउँछ सर? यतिखेर देख्न सक्छौँ हामी कार्यकर्ताहरूले मिडियामाथि नै
किन मिडियामाथि उहाँको दादागिरी किन? दादागिरी शैली किन? उहाँले जुन तरिका प्रस्तुत हुनुभयो मिडियामाथि, किन प्रस्तुत भयो मिडियामाथि?